नमस्कार, म आदर्श मगर अनि मेरो साथमा हुनुहुन्छ गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका संयोजक श्री किशोर प्रधानजी है। आज हामी यहाँ उपस्थित भएका छौँ, जुन चाहिँ अहिलेको यहाँ पहाड अनि तराई डुवर्स क्षेत्रलाई लिएर जुन चाहिँ एउटा अहिले सिनेरियो बनिँदैछ, यसको निम्ति पनि केही कुराहरू राख्नको निम्ति अनि आफ्नो जुन चाहिँ हाम्रो जातिलाई एउटा आह्वान गर्नको निम्ति हामी यहाँ उपस्थित भएका छौँ। विशेष गरी हिजो जुन चाहिँ बङ्गाल विधानसभामा जुन चाहिँ अखण्ड बङ्गालको जुन चाहिँ एउटा प्रस्तावको निम्ति त्यहाँ बिल ल्याइएको थियो, यसको हामी घोर भर्त्सना गर्छौँ। किनभने हुनु त यो अखण्ड बङ्गाल ल्याउने त्यहाँ कुनै पनि जरुरत पनि थिएन, तरै पनि ल्याइयो। अनि त्यसमा त रोचक कुरो के छ भने तपाईँहरूले विशेष गरी ध्यान दिनु पर्छ, इलेक्सनको अघि जुन दलले चाहिँ गोर्खाहरूलाई पनि न्याय दिन्छु भनेर यहाँ तपाईँको भोट लिएर गएको थियो, उनीहरूले पनि त्यस बिललाई स्वागत जनाएको छ। अनि त्यसले गर्दा फेरि अब चाहिँ यहाँका गोर्खे जाति अझै पनि सुतिरहेको छ भने चाहिँ यो एकदमै दुर्भाग्यको कुरो हो। त्यसैले हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह चाहन्छौँ सम्पूर्ण गोर्खे जाति नै अघि आएर यसको आवाज उठाउनुपर्छ। साथै हामी भन्न चाहन्छौँ जुन चाहिँ हाम्रो भूभाग कहिले पनि बङ्गालको त थिँदै थिएन, जुन चाहिँ 1964 अब्जर्भ एक्ट जुन चाहिँ 1954 हजुर त्यो एक्टमा जुन चाहिँ उयो थियो, अनि त्यसले गर्दाखेरि यो त बङ्गाललाई एज अ केयरटेकर मर्ज गरिएको थियो है। अनि जुन चाहिँ मर्ज गरेको केयरटेकर राखेपछि आजको दिनमा हेर्नुहोस्, जब कुनै पनि जमिन या कुनै पनि कुरोको कागज कोट्याएर हेर्छ भने त्यसमा पहिलाको जुन चाहिँ एउटा चेन रहेको हुन्छ, सबैभन्दा पहिलाको त्यसको मालिकाना हक को थियो त्यो हेरिन्छ नि त। अन्त आजको डेटमा जुन चाहिँ गोर्खे भूभाग चाहिँ जुन चाहिँ हामीले एउटा पहाड तराई डुवर्सलाई लिएर जुन चाहिँ एउटा मानचित्र बनाएको छौँ या जुन चाहिँ पहिलादेखिको हाम्रो सेट छ, जुन चाहिँ बङ्गालले पनि मानिलिए, पहिला पनि मानेर नै दार्जिलिङ गोर्खा हिल काउन्सिल भयो, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन भयो, यस्ता प्रकारका व्यवस्थाहरू दिएका थिए। भने आजको दिनमा त्यहाँ अहिले हाम्रो पहाडमा हेर्नुहोस्, "This land belongs to West Bengal" भनेर जुन चाहिँ बोर्डहरू लगाइने कामहरू गर्दैछ, यस कुरोले गर्दाखेरि हामीलाई कहीँ न कतै चोट पुगेको छ। अन्त अहिले तपाईँले हेर्नुहुन्छ, बङ्गलादेशबाट जुन चाहिँ हिन्दू शरणार्थीहरू जुन चाहिँ आउँछ भनिरहेको छ, उनीहरूलाई पनि यहाँ शरण दिने कुराहरू आइरहेको छ। अनि त्यो चाहिँ कहाँ दिने भन्दाखेरि सरकारी जमिनहरूमै। अनि सरकारी जमिन भन्नुको तात्पर्य त त्यही रह्यो कि जुन चाहिँ जग्गामा चाहिँ "This land belongs to dash" भनेर जुन चाहिँ दिँदैछ, अनि त्यही रह्यो। जुन चाहिँ जमिन चाहिँ बङ्गालको थिँदै थिएन, जुन चाहिँ जग्गामा चाहिँ बारम्बार आफ्नो माटोको चिनारीको निम्ति आवाज उठिरहन्छ, आज त्यस जग्गामा पनि यस्ता प्रकारको अनुप्रवेशकारीहरू जुन चाहिँ रिफ्युजीलाई लिएर राखिनको निम्ति एउटा प्लानिङ सेट गर्दैछ, यसको हामी घोर विरोध गर्छौँ। अन्त सम्पूर्ण गोर्खेहरूलाई हामी भन्न चाहन्छौँ, हजुरहरूले अघि आएर यसको खुल्ला रूपमा विरोध गर्नुपर्छ। साथै जुन चाहिँ हाम्रो गोर्खाल्यान्डको मुद्दा छ, यसलाई चाहिँ अब उसो चाहिँ कुनै पनि राजनीतिक दल जन्म लिएर गोर्खाल्यान्डको निम्ति गर्छु भन्दाखेरि अब सायद नै जनता पनि मन्जुर छैन अनि कुनै मानिसहरूले यसलाई पत्याउने पनि छैन। अनि हामी चाहन्छौँ अब यो चाहिँ जातीय मुद्दा भएको कारणले गर्दा जातीय रूपमा एकबद्ध भएर हामी अघि बढ्नुपर्छ। अन्त यसलाई कुनै पनि राजनीतिक रोटी सेक्ने प्रकारको काम नगरेर, कुनै पनि इलेक्सनमा जाने काम नगरेर, जस्तै जुन जग्गामा चाहिँ हामीलाई कहिले पनि न्याय मिल्दैन तपाईँको विधानसभामा, त्यस जग्गामा हाम्रो आवाज सुनिँदैन पनि। हामी बोलेको भनेको त्यो पहाडमा उकालो फर्केर कराएर आफ्नै आवाज सुन्न जति मात्रै हो, त्यहाँ हाम्रो निम्ति केही न्याय हुँदैन। किनभने त्यो विधानसभामा विधान बनिन्छ त केवल उहाँहरूको क्षेत्रको, उहाँको जातिको निम्ति, तर हाम्रो निम्ति चाहिँ अहिलेसम्म के चाहिँ छ? हाम्रो निम्ति त छैन। अनि त्यो जुन चाहिँ अहिले पोलिटिकल नयाँ राजनीतिहरू जन्म लिने कुरोहरू विभिन्न प्रकारको यहाँ एउटा सिनारियो बनिँदैछ, यसले पनि दर्शाउँछ त केवल इलेक्ट्रोल पोलिटिक्स गरेपछि चाहिँ यही एमएलएको निम्ति 2026 यही कुरोहरू आउँछ। त्यसैले गर्दा हामी सम्पूर्ण जनतालाई आह्वान पनि गर्छौँ अनि ती जसले पनि यस प्रकारको कुरोहरू सोच्दैछ उहाँहरूलाई पनि तपाईँहरू यदि स्वाभिमानी गोर्खा भएर आफूले आफूलाई सोच्नुहुन्छ भने आउनुहोस्, जातीय सङ्घर्षमा एक हौँ। जातीय सङ्घर्ष हामीले जब आफ्नो कम्युनल प्रकारले गर्छौँ त्यसले मात्र हामी एउटा लक्ष्यसम्म पुग्न सक्छौँ। यदि हामीले भोलिको दिनमा पनि अझै राजनीति नै गर्छौँ भने हामी यसरी नै केन्द्र अनि राज्यको कुटनीतिमा फस्दै जान्छौँ। अनि विशेष यसको निम्ति बृहत् कुरोहरूको निम्ति म चाहन्छु कि किशोर प्रधानज्यू हाम्रो संयोजकले पनि केही कुरा राखिदिनु।
नमस्कार सबैमा। हामी एक्टिभिस्ट समूहको पक्षबाट हाम्रा अभियन्ता हाम्रा आदर्श मगरले तपाईँलाई धेरै कुरो भन्नुभयो। आज म यो किताब बोकेर आएको छु, तपाईँ हेर्नुहुँदैछ है, यो the constitution of India यो किताब लिएर आएको छु। हामी एक्टिभिस्ट समूह चाहिँ यो किताबमाथि भरोसा गरेर हामीले हाम्रो सङ्घर्ष अगाडि लिएर आएको छौँ। धेरै उथलपुथल छ आज देशमा। बङ्गलादेशमा शेख हसिनाको सत्ता पलट भयो। उहाँ हिजोसम्म हाम्रो देशको अतिथि भएर आउँथ्यो भने आज उहाँ हाम्रो देशमा भागेर आएको छ। हिजोसम्म उहाँले सत्कार पाउँथ्यो भने आज उहाँले त्यो सत्कार पाउनु सक्नु भएको छैन। देशको सिमाना बङ्गलादेश भएको कारणले गर्दा अनि हाम्रै यो बङ्गालको पनि सिमाना बङ्गलादेश भएको कारणले गर्दाखेरि आज देश र बङ्गालमा धेरै उथलपुथल स्थितिमा छ। त्यो मध्ये हामी गोर्खाहरू पनि आफ्नै समस्यामा उल्झिरहेको छौँ। झन् हिजो बङ्गाल विधानसभामा अखण्ड बङ्गालको जुन प्रस्ताव आयो त्यसले गर्दाखेरि धेरै क्रिया प्रतिक्रिया भइरहेको छ। तर हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह आत्मविश्वासी छौँ। हाम्रो शक्ति भनेको हाम्रो आत्मविश्वास हो। र हामीले के भन्न चाहिरहेको छु भने यो देशमा यो देश बनाउने, यो संविधान बनाउने हामी हौँ, यो गोर्खा हौँ। त्यसले गर्दाखेरि बङ्गाल विधानसभामा जुन चाहिँ अखण्ड बङ्गालको प्रस्ताव आयो त्यो अखण्ड बङ्गालको प्रस्ताव भन्दा चाहिँ संसद ठुलो हो, देशको संविधान ठुलो हो। बिहारमा पनि यस्तै भएको थियो, आन्ध्र प्रदेशमा पनि यस्तै भएको थियो, तर झारखण्ड पनि बन्यो, तेलङ्गाना पनि बन्यो। र म हाम्रा गोर्खा दाजुभाइहरूलाई, साथीहरूलाई, सबैलाई यही भन्न चाहन्छु, हामी उग्र रूपमा कुनै पनि कुरो सोच्नु हुँदैन। उग्र जातिवादी खतरा हो, उग्र धर्मीय खतरा हो। त्यसले गर्दाखेरि हामी देशको जुन चाहिँ फेडरल स्ट्रक्चर छ, जुन चाहिँ सेकुलरिजम छ, त्यसलाई हामी मान्नुपर्छ। उनीहरूले एकताको परिचय दिए। हिजोसम्म ट्याक्कै नमिल्ने तृणमूल, ट्याक्कै नमिल्ने बीजेपी, आज उनीहरूको अखण्ड बङ्गालको निम्ति उनीहरू एक भयो। त हामी हाम्रो गोर्खाहरू चाहिँ कोही बीजेपीपट्टि, कोही टिएमसीपट्टि कुदिरहेकै छ। हाम्रो नेताहरूले बीजेपी र टिएमसीको नेताहरूलाई नमस्ते ज्यू ज्यू हजुर हजुर, कस्तो हुनुहुन्छ, के हुनुहुन्छ, तपाईँहरूै हुनुहुन्छ हाम्रो लागि भनिरहेकै छ। त्यसले गर्दाखेरि यो आज तपाईँको यो च्यानलबाट यही भन्न चाहन्छु, हामी हाम्रो खुट्टामा उभिएर हामीले हाम्रो सङ्घर्ष गरौँ। हामीले प्रमाण गरिसकेका छौँ गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले विगत 3 वर्षदेखि हामी कसैको इसारामा, कसैको सहयोगमा हामीले सङ्घर्ष गरेको छैनौँ। हामीले गरेको छौँ भने गोर्खाल्यान्ड प्रेमीहरूको सहभागितामा हामीले सङ्घर्ष गरेको छौँ र यो प्रमाण उनीहरूले दिएको छ भने हामीले उनीहरूकोबाट शिक्षा हासिल गर्नुपर्छ। आज दार्जिलिङमा धेरै असहजको स्थिति छ, तर खुसीको कुरो पनि के हो भन्दाखेरि हाम्रा दार्जिलिङका एमएलए निरज जिम्बाजीले बीजेपीकै सिम्बलमा उठेर, बीजेपी पार्टीबाटै उठेर पनि बीजेपी भएर होइन, गोर्खा भएर जुन प्रकारले उहाँले विधानसभामा आफ्नो वक्तव्य राख्नुभयो, त्यो हाम्रो लागि ठुलो एउटा के भन्नु शक्ति भयो, ऊर्जा भयो। उहाँलाई हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथसाथै बीबी बजगाईँजीले धेरै दिन दिन अगाडि यो कुराहरू गरिरहनु भएको छ। उहाँलाई त बोल्नु पनि दिएन हामीले जहाँसम्म सुन्नुमा आयो, तर उहाँको प्रतिवादी विचारधाराहरूलाई पनि हामी स्वागत गर्छौँ। तर उहाँको एउटा कुरामा मात्रै हामी अलिकति उहाँलाई हामी भन्न चाहन्छौँ। उहाँले आफ्नो वक्तव्यमा उत्तर बङ्गालको कुरा गर्नुहुँदैछ है। हाम्रो उत्तर बङ्गालसँग कुनै सरोकार छैन। हाम्रो सरोकार हो भने गोर्खाल्यान्डसँग सरोकार छ, जुन गोर्खाल्यान्ड दार्जिलिङ, तराई, डुवर्सलाई सामेल गराएर गर्नु छ। यसैले यो जुन चाहिँ बङ्गाल विधानसभाले दिएको पारित गरेको प्रस्तावलाई हामीले बेसी नकारात्मक निराशावादी भएर होइन, हामी सकारात्मक र आशावादी भएर हामीले हाम्रो सङ्घर्षलाई चाहिँ सङ्गठित पारौँ। गोर्खाल्यान्ड हाम्रो आवश्यकता हो। आवश्यकता पुरा गर्नुको निम्ति हामी आफ्नो जुन चाहिँ बौद्धिकता, आफ्नो भौतिकता र आफ्नो आर्थिकतालाई हामीले प्रयोग गरेर सहभागिता जनाएर हामी टुङ्गोमा पुग्छौँ। यही कुरा।
यो हो SG news.